दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, आज बिहान दोहोरी बाल गायक सचिन परियारको निधन भएको छ। उनको निधनले यति बेला भने उनका फ्यानहरू अत्यन्तै पीरमा परेका छन्। हो दर्शकवृन्द, के छ नि हजुर भनेर निकै नै चर्चा कमाएका र मिठो गाउँले गीतहरू गाएर भाइरल बनेका सचिन परियार। दर्शकवृन्द, गुल्मीमा जन्मेका बाल गायक सचिन परियार यति बेला अस्ताएका छन्। दर्शकवृन्द, यति बेला हाम्रो माझमा रहेनन्। हो दर्शकवृन्द, सचिन परियारको घर फ्यामिली चाहिँ अत्यन्तै नाजुक अवस्था थियो। त्यही बेलामा चाहिँ सचिन परियार गाउँघरमा गाएका भरमा टिकटकमा एकाएक भाइरल बन्दै गइसकेपछि सचिन परियारको गुल्मीमै गएर मोहन बस्नेतले इन्टरभ्यू लिएका थिए। सचिन परियारको इन्टरभ्यू लिइसकेपछि एकाएक सचिन परियार भाइरल बन्दै गए र उनको के छ हजुर भन्ने थिएको अत्यन्तै भाइरल बन्दै गयो। त्यसै गर्दै दर्शकहरूले अत्यन्तै उनलाई मन पराउँदै गए। उनको उमेर अनुसार उनको मानसिक विकास पनि त्यति भएको थिएन। बाउले कान्छी श्रीमती ल्याइसकेपछि आमा चाहिँ अन्तै विवाह गरेर गइसकेपछि सचिन परियार बेवारिस थिए। बाटोमै खाने, बाटोमै सुत्ने गर्थे। त्यसै गर्ने क्रममा उनी भाइरल भइसकेपछि के छ हजुर भन्ने थिएको उनको अत्यन्तै भाइरल भयो र उनको गिदाउने शैली पनि दर्शकहरूले मन पराइदिए र त्यसै गर्दै उनी काठमाडौँसम्म प्रवेश गए र त्यही सञ्चारकर्मी मोहन बस्नेतले उनलाई इन्द्रेणीसम्म पुर्याइदिए। इन्द्रेणीमा लगिसकेपछि उनलाई सबै धेरै दर्शकहरूले चिन्न थाले। उनी चिनिसकेपछि, उनीलाई चिन्दै गइसकेपछि उनलाई सहयोग गर्नेहरू दर्शकहरूले पनि हात बढाउँदै गए र उनको सहयोग आउँदै गर्दा उनको बाबु तेजेन्द्र परियारले चाहिँ उनलाई खोज्दै आए। परियारको तुच्छ बोली, तुच्छ व्यवहारले गर्दाखेरि पनि उनलाई आउने सहयोग, उनलाई हुने सहयोग पनि हुन छाड्यो र गर्ने मान्छेले पनि सहयोग गर्न छाडे। सबै दर्शकहरूले उनलाई अहिलेसम्म सहयोग गरेर बचाएका थिए, तर अहिले भने बचाउन सकिएन सचिन परियारलाई। हो दर्शकवृन्द, अन्तत सचिन परियार हाम्रो माझ रहेनन्। तर कतिपयको भनाइ छ यति बेला भने सचिन परियारको बाबु तेजेन्द्र परियारको लापरवाहीले गर्दा नै, तेजेन्द्रको लापरवाहीले गर्दा नै सचिन परियार मृत्युको मुखमा पुग्नु परेको हो भन्छन्। तर यो कुराहरू कतिको साँचो हो, तर हामीले पनि सामाजिक सञ्जालमा देख्ने बेला, हेर्ने बेला तेजेन्द्र परियारको तुच्छ व्यवहार, तुच्छ बोलीले गर्दा पनि तेजेन्द्र परियार लगायत सचिन परियारलाई यति बेला भने सहयोग नजुटेको हो कि जस्तो पनि लागिरहेछ। हो दर्शकवृन्द, यति बेला भने बाउकै कारणले, बाउकै तुच्छ व्यवहारले सबै दर्शकहरू टाढिँदै गए, सचिन परियारका सबै फ्यानहरू टाढिँदै गए सचिन परियारका। अन्तत सचिन परियारले मृत्युको मुखमा पुग्नु पर्यो। दर्शकवृन्द, यति बेला भने निकै नै यो दुःखद घटना घटेको छ। एउटा फुलौँ, खेलौँ, खाउँ भन्ने उमेरमा सचिन परियारको मृत्यु हुनु पुगेको छ। केही गरौँ, अगाडि बढौँ भन्ने बेलामा चाहिँ सचिन परियारको यति बेला भने मृत्यु भएको छ। दर्शकवृन्द, अब यो विषयमा त हामी के नै भन्न सक्छौँ र, तर जे भयो त्यो राम्रो भएन। हो दर्शकवृन्द, धेरै स्टेज सो पनि गरिसकेका थिए, धेरै उनलाई सहयोग पनि आएको थियो, तर त्यो कुनै काम लागेन। हो दर्शकवृन्द, जानु पर्यो त एक्लै सचिन परियारलाई। साथ भने सबैले दिएका हो, साथ भने सबै दर्शकवृन्दहरूले दिनुभएको हो, दिँदै पनि आएका थिए, तर उनको बाबुको तुच्छ व्यवहारले गर्दा सबै दर्शकहरू टाढिँदै जानुभयो, टाढिँदै गए। यति बेला भने सचिनको आमा एकदम बेहोस, अचेत अवस्थामा छिन्। सहन पनि कसरी, एउटा छोरो आफूदेखि टाढा, त्यही पनि आफूसँग बस्न पाइएन, आफूले हेरचाह गर्न पाइएन र त्यही पनि लामो समयदेखि रोगको शिकार थिए सचिन परियार। सायद यो चिसोको मौसमले राम्रो हेरचाह, राम्रो खानपिन, राम्रो लालन पोषण नपाएर पनि हो कि सचिन परियारलाई अहिले यो अवस्थामा हामीले देख्नु परेको छ। हो दर्शकवृन्द, त्यति नाम चलेको राजेश हमालसँग पनि उनले काम गर्ने अवसर पाएका थिए। उनी भन्ने हो भने निकै भाग्यमानी हुन् सचिन परियार, तर के गर्नु, दैवको आँखा लागेपछि यति बेला भने संसार छोड्नु परेको छ सचिन परियारले। तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? साँच्चै पनि यति बेला अत्यन्तै मन दुखेको छ सचिन परियार हामी माझ नरहँदा। उनी सबैको प्रिय मान्छे हुन् सचिन परियार।
मिठो बोल्ने, नम्र स्वभावका र के छ हजुर भनेर सबैलाई सम्बोधन गर्ने ती सचिन परियार अहिले हाम्रो माझ रहेनन्। हो दर्शकवृन्द, परियारको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस्। सचिन बाबु, तिम्रो अरू त के नै भन्न सकिन्छ र। हो दर्शकवृन्द, मृत्युदेखि कसैले पनि जित्न सक्दैन। हामी पनि भोलि त्यही ठाउँमा जाने हो। भोलि कसले के देखेको छ र, होइन? तर एउटा बालक, एउटा नाम काम दाम सबै कमाउँदा, सबै पुग्ने, सबै हुँदा हुँदा पनि सबैले चिनेको मान्छे, तर सही मान्छेको हातमा पर्न सफल भएनन्। सही मान्छे, सही परिवार उनको लागि भएन। सही आमाको माया, सही बाबुको माया, सही परिवारको माया उनले पाएनन्। उनले रोडमै बिताउनु पर्यो दिनहरू, रोडमै हिँड्नु पर्यो। हो दर्शकवृन्द, सामाजिक सञ्जालमा उनले उनको बाबुले गरेको व्यवहार हामी देख्न सक्थ्यौँ। अत्यन्तै लज्जित व्यवहारहरू गरिन्थ्यो उनीप्रति। तर उनको मानसिकता कमजोर भए पनि तर उनीमा एउटा भगवानले सरस्वतीको बास दिएर पठाएका थिए। तर के गर्नु दर्शकवृन्द, यति बेला भने सचिन परियार हाम्रो माझ रहेनन्। यति बेला भने टिचिङ हस्पिटलमा उनको उपचारको क्रममा मृत्यु भएको हो। दर्शकवृन्द, मृत्यु भइसकेपछि केही प्रक्रिया नमिल्दासम्म उनलाई चाहिँ पशुपति आर्यघाटमा लगेको छैन। केही प्रक्रिया मिलिसकेपछि सचिन परियारलाई आर्यघाटमै अन्त्येष्टि गर्ने भनिएको छ र दोहोरी प्रतिष्ठानले पनि उनलाई सम्मान स्वरूप पशुपतिमा लगेर अन्त्येष्टि गर्ने भनेको छ।